नमस्कार, मौसम चौतारी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। प्राविधिक मित्र मोहन काफ्लेका साथमा कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँगै सहकर्मी रुक्मिणी पोखरेलका साथमा म विमला राई। आज हामी मौसम चौतारी कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौं। मौसम चौतारी कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको शुक्रबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि प्रसारण हुन्छ। मौसम चौतारी कार्यक्रमलाई तपाईले विश्वको जुनसुकै ठाउँमा बसेर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर www.radionepal.gov.np मा लगन गरेर अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
मौसम चौतारी कार्यक्रम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको प्रायोजनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमको मूल उद्देश्य आम जनमानसमा मौसम सम्बन्धी सचेतना वृद्धि गर्नुका साथै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने मौसम पूर्वानुमान सूचना, चेतावनी तथा मौसम सम्बन्धी जानकारीहरू देशको 77वटै जिल्लाका सर्वसाधारणको पहुँचमा पुर्याउनु हो। मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी सेवा प्रवाह गरी मौसमजन्य गतिविधिको कारणले हुने जनधनको क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। सर्वसाधारणलाई आवश्यक मौसम पूर्वानुमानदेखि हवाई, कृषि लगायतका सरोकारवालालाई आफ्नो स्रोत र साधनले भ्याएसम्मका मौसम पूर्वानुमान तथा मौसम सम्बन्धी जानकारी निशुल्क रूपमा नै प्रदान गर्दै आएको छ। यस महाशाखाले मौसम पूर्वानुमानलाई आधुनिकीकरण गरी भरपर्दो र जनउपयोगी सेवा प्रदान गर्ने र मौसम सजग समाजको विकास गर्ने नीति लिएको छ। मौसम चौतारी कार्यक्रम यसै नीति अन्तर्गत नेपाली समाजमा पुग्ने प्रयास स्वरूप सञ्चालन गरिएको हो। रेडियो कार्यक्रम मौसम चौतारी आम श्रोतालाई मौसम सम्बन्धी जानकारी सहित सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। मौसम चौतारी कार्यक्रम रेडियो नेपाल र जल तथा मौसम विज्ञान विभागको सहकार्यमा उत्पादन गरिएको हो। मौसम चौतारी कार्यक्रमको आजको श्रृङ्खलामा शीतलहरका कारण जनजीवनमा परेको प्रभाव विषयको रेडियो सामग्री, ज्ञान मञ्च, यस हप्ताको मौसम सम्बन्धी जानकारीसँगै आगामी साताको मौसम पूर्वानुमान, कार्यक्रमलाई प्रभावकारी र श्रोता सहभागिता बढाउनका लागि मौसम सम्बन्धी सामान्य ज्ञान अर्थात् हाजिरी जवाफको लागि प्रश्न सोध्नेछौँ। सही जवाफ दिने श्रोतालाई पुरस्कार स्वरूप रु 300 को रिचार्ज दिनेछौँ। कार्यक्रममा श्रोता सहभागिताका लागि जानकारी र सचेतना बढाउने गीत पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
के तपाई किसान हुनुहुन्छ या उद्योगी व्यवसायी हुनुहुन्छ अथवा कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ?
जहाँ जे गर्दै हुनुहुन्छ मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा कार्यक्रम मौसम चौतारी
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी।
जाडोयाम सुरु भएसँगै बढ्दै गएको चिसोले यतिबेला मुलुकका तराई जिल्लामा दिनहुँ बाक्लो कुहिरो र शीतलहर चलेपछि जनजीवन प्रभावित भएको छ। चिसोका कारण स्थानीयलाई घरबाट बाहिर निस्कन गाह्रो भएको छ। बाक्लो हुस्सुका कारण सवारी साधन, टेम्पो, रिक्सा चालकलाई समेत अप्ठ्यारो परेको छ भन्नुहुन्छ बर्दिया जिल्ला गुलरिया नगरपालिकाका स्थानीयवासी विजय दत्त देवकोटा।
बर्दियामा अहिले यो 3-4 दिनदेखि बढी शीतलहर भएका कारणले यहाँको जनजीवन अलिकति अप्ठ्यारो छ। अब रिक्सा चालकहरू, टेम्पो चालकहरू यिनीहरू पनि चाहिँ यसबाट चाहिँ पीडितै छन्। शीतलहरबाट बच्नको लागि ठाउँ ठाउँमा जनताहरूले आफैले पनि दाउराहरू खरिदेर दाउरा बालेर आगो तापिरहेका छन्। शीतलहरले समस्या परिरहेको छ हाम्रो यहाँ।
बर्दिया जिल्ला जस्तै बारा जिल्लाको जनजीवनमा पनि चिसोले असर गरेको छ। बारा जिल्ला कलैया उपमहानगरपालिका 4 का प्रहलाद गौतम।
बारा जिल्लाको जनजीवन जुन छ नि, अब हाम्रो कलैया क्षेत्र झन् आक्रान्त छ। साँझ बिहानको हुस्सु छ, दिनभरि घामै लागेको छैन। दुई चारवटा धुनी सुनी यताउति बालिदियो भने पनि कमसेकम मान्छेले हात साथ टेकाउन गर्न अलिकति केही राहत हुन्थ्यो कि।
अत्याधिक चिसोबाट स्थानीयवासी सबै सुरक्षित रहन् भन्नका लागि जिल्ला प्रशासन कार्यालय बर्दियाले ज्येष्ठ नागरिक र सुत्केरी महिलालाई न्यानोको लागि ब्ल्याङ्केट कम्बल वितरण गरेको छ भने सडकको चोक चोकमा दाउरा व्यवस्थापन गर्ने र अति विपन्न परिवारलाई न्यानो कपडा वितरणका लागि सबै सरोकारवालालाई सामेल गराएर पूर्व तयारी गरिएको भन्नुहुन्छ बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारी।
जिल्लाका सबै सरकारवालाहरूलाई सामेल गराएर पूर्व तयारीका कार्यक्रमहरू गरेका छ। कम्बल वितरणको लागि, न्यानो कपडा वितरणको लागि विभिन्न सरकारी संस्थाहरू र गैर सरकारी संस्थाहरूलाई परिचालन गरेको अवस्था छ र जिल्ला अस्पतालमा सुत्केरी हुने र ज्येष्ठ नागरिकहरू 70 वर्षभन्दा अगाडि बढेका ज्येष्ठ नागरिकहरूलाई कम्बल उपलब्ध गराउने हिसाबले जिल्ला विपद व्यवस्थापन समितिमा रहेको कम्बलहरू हामीले बर्दिया अस्पताललाई उपलब्ध गराएका छौँ। स्थानीय तहहरूबाट पनि यसमा न्यानो कपडाहरू किन्ने काम भइरहेको छ। त्यसको लागि हामीले 10 लाख जिल्ला विपद व्यवस्थापन समितिले उपलब्ध गराएका छौँ भने स्थानीय तहहरूले पनि आफ्नो बजेटमा छुट्टै कार्यक्रमहरू बनाएर न्यानो कपडा वितरण गर्ने, दाउरा वितरण गर्ने र शीतलहरबाट जनजीवनलाई सुरक्षित राख्नको लागि उहाँहरूले पूर्व तयारीका कामहरू गरिराख्नु भएको अवस्था छ।
यो वर्षको जाडोयामको शीतलहर जस्तै बाक्लो कुहिरो पुसको सुरुवाती र पुसको मसान्तमा पनि देखा परेको छ। लामो समय पानी नपरेको कारण वातावरण धमिलो अवस्थामा भएको भन्दै चिसोबाट बच्न तातो न्यानो हुन सुझाव दिनुहुन्छ मौसम पूर्व अनुमान महाशाखाका मौसमविद वरुण पौडेल।
यो वर्षको जुन जाडोयाममा जुन शीतलहर भयो, यो चाहिँ विशेष गरेर दुईटा एपिसोड भयो भनौँ न। एउटा पुसको पहिलो हप्तामा भयो, बाक्लो खालको चाहिँ तराईमा हुस्सु लाग्ने, जुन चाहिँ अहिले लामो समय भनौँ न एक दिनभरि नै बसेको अवस्था थियो भने फेरि पुसको चाहिँ मसान्ततिर आइपुग्दाखेरि चाहिँ शीतलहर देखिएको छ। शीतलहरै भने ठ्याक्क हामीले चाहिँ डिक्लेयर त गरेका छैन, तर बाक्लो हुस्सु कुहिरो छ, 24 घन्टासम्म नै रहिरहेको अवस्था छ, घाम पनि नलागिरहेको अवस्था छ। चाहिँ यो वर्षको बिस्तारै चाहिँ दिनहरू लामा हुँदै जाने र जाडो पनि सक्रिय जाने क्रममा भएको हुनाले अब यो जनवरी महिनाभरि चाहिँ शीतलहरको सम्भावना पनि हुन सक्ने देखिन्छ र बिचबिचमा घाम पनि लाग्छ र कुनै त्यस्तो चाहिँ प्रणाली फेरबदल भएन भनेपछि बिस्तारै चाहिँ शीतलहर पनि समाप्त हुँदै जाने क्रममा रहन्छ। समयमा पानी पनि परेको अवस्था छैन लामो समय, जसले गर्दाखेरि अलिकति वातावरण पनि धमिलो अवस्थामा छ, जसले गर्दाखेरि यस्तो बेलामा वायुमण्डलको तल्लो तहमा स्टेबल एटमोस्फियर भएको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो शीतलहर चाहिँ बन्ने गर्दछ अथवा चाहिँ बाक्लो हुस्सु कुहिरो लाग्ने गर्दछ। यो जाडोयाममा विशेष गरी बाक्लो हुस्सु कुहिरो भन्छौँ हामी, यो लागेको बेलामा चाहिँ बाहिर ननिक्लिने, न्यानो भएर बस्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी यसबाट जुन चिसोबाट हुने रोगहरूबाट पनि बच्न सक्ने हुन्छ।
चिसो बढेसँगै मुलुकका तराईका अधिकांश जिल्लाहरूमा यति बेला बाक्लो कुहिरो र शीतलहरका कारण जनजीवन प्रभावित भएको त छ नै। यस्तो समयमा तातो न्यानो कपडा लगाउने, ज्येष्ठ नागरिक, बालबालिका र दीर्घ रोगीको विशेष ख्याल गर्ने र अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्कने हो भने चिसो र शीतलहरबाट जोगिन सकिन्छ। मौसमबाट हुने क्षतिलाई रोकेर सफलतामा पुग्न हरेक व्यक्तिले मौसमको जानकारी लिनु अति आवश्यक छ।
जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा मात्र रेडियो नेपालमा
कार्यक्रम मौसम चौतारी हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा ज्ञान मञ्च। आजको ज्ञान मञ्चमा हुस्सु, कुहिरो, तुवालो र शीतलहर जस्ता मौसमजन्य गतिविधिहरूको बारेमा चर्चा गरिनेछ। हिउँदयाममा हुस्सु, कुहिरो, तुवालो र शीतलहर जस्ता मौसमजन्य गतिविधिहरू हुनु सामान्य प्राकृतिक प्रक्रिया नै हो।
ए, त्यसो हो भने मलाई बुझाइदिनुहोस् न यो हुस्सु, कुहिरो, तुवालो अनि शीतलहरको बारेमा।
ल, राम्ररी सुन्नुहोस् है। वास्तवमा कुहिरो जमिनमा छुने एक प्रकारको बादल हो। राति सौर्य किरण नहुने हुँदा जमिनको तापक्रम क्रमशः घट्दै न्यूनतिर झर्छ। जाडो याममा रात लामो हुने भएकोले रातमा जमिन चिसिने समय पनि लामो हुन्छ र बिहानी पख जमिनसँग जोडिएको वायुको तापक्रम धेरै घट्दै गई वायुमा रहेको जलवाष्प जलकणमा रूपान्तरित हुन्छ, जसलाई हामी कुहिरो भन्छौँ। हुस्सु र कुहिरो करिब करिब उस्तै उस्तै हो।
अनि अरू नि?
यदि वायुको पारदर्शिता 1 किलोमिटर भन्दा कम भयो र सापेक्षिक आर्द्रता 95% वा बढी भयो भने कुहिरो हुन्छ। त्यस्तै गरी वायुको पारदर्शिता 1 किलोमिटरदेखि 5 किलोमिटरसम्म भई सापेक्षिक आर्द्रता 70% देखि 95% को बीचमा रह्यो भने यसलाई हुस्सु भनिन्छ। बादल जमिनको सतह भन्दा धेरै माथि आकाशमा लाग्छ भने हुस्सु र कुहिरो जमिनको सतहसँग जोडिएर बसेको हुन्छ।
अनि अरू पनि जान्न पाए हुन्थ्यो, के चाहिँ कारणले हुस्सु कुहिरो लाग्छ होला?
अहिले भर्खरै मैले भनेका कुराहरू बाहेक कुहिरो लाग्न आवश्यक कारक तत्त्वहरू पनि छन्। ती कारक तत्त्वहरू के के हुन् त्यो पनि म भन्छु है।
हुन्छ, भन्नुहोस् न, सुनौ।
हावा लाग्नु हुँदैन। हावा चल्यो भने हुस्सु कुहिरोलाई हटाउन मद्दत गर्छ।
ए,
जमिनसँग जोडिएको वायुमण्डलमा वायुको तापक्रम उचाइसँग बढ्दै जानुलाई टेम्परेचर इन्भर्जन भनिन्छ, जसका कारण वायुमण्डल स्थिर हुने गर्दछ र हुस्सु कुहिरो बन्न मद्दत गर्दछ। अब चाहिँ शीतलहरको बारेमा भन्दैछु है।
हुन्छ, भन्नुहोस् न। आजभोलि बिहान बिहान बाक्लो कुहिरोसँगै शीतलहर लागेको जस्तो छ, जान्न पाए राम्रै हुन्थ्यो यो शीतलहरको बारेमा पनि।
हो, पक्कै पनि। हुस्सु कुहिरो लागेको बेला दिन छिप्पिँदै जाँदा पृथ्वीको सतहको तापक्रम पनि बढ्दै जान्छ र हुस्सु कुहिरोको जलकण फेरि जलवाष्पमा परिणत हुन्छ, अर्थात् हुस्सु कुहिरो हट्दै जान्छ। तर हुस्सु कुहिरोको तह बाक्लो भएर आवश्यक मात्रामा सौर्य किरण पृथ्वीको सतहसम्म आउन सकेन भने दिनभरि रहिरहन्छ र यो क्रम 2 दिन वा बढी रह्यो भने पानी परे जस्तै शीत झर्न थाल्छ। यही अवस्थालाई शीतलहर भनिन्छ।
ए, त्यसो भए त्यो बाक्लो कुहिरोसँगै सानो सानो पानीको थोपा जस्तो शीत पर्ने चाहिँ शीतलहर रहेछ है।
हजुर हो। वायुमण्डलको अति नै स्थिर अवस्था, प्रचुर जलवाष्पको मात्रा, धुलोको कणको अवस्था र कुहिरो हटाउन पुग्ने सौर्य किरण पृथ्वीको सतहसम्म नआइपुग्नु शीतलहरको लागि उपयुक्त वातावरण हो। यस्तो अवस्थामा मध्याह्नमा समेत सूर्यको किरण कुहिरो बादलको माथिल्लो भागबाटै परावर्तन भएर जान्छ र शीतलहर कायम रहन्छ। यो 2 दिनभन्दा बढी वा हप्तौं वा महिनौसम्म समेत रहन सक्छ। पश्चिमी वायु प्रणालीले आधी बेहेरी ल्याउँदा वा पानी पर्दा बाक्लो बादल फाटेर शीतलहर हट्छ। हुस्सु कुहिरो नेपालभरि नै जाडोयाममा लाग्ने प्रक्रिया हो भने शीतलहर धेरैजसो नेपालको तराईमा लाग्ने गर्छ।
अनि यो हुस्सु कुहिरो र शीतलहरको असर चाहिँ के के रहेछन् त, यो पनि जान्नु पाए हुन्थ्यो।
ल सुन्नुहोस् है। नेपालमा हुस्सु कुहिरो तथा शीतलहर विशेष गरी जाडो सिजन डिसेम्बर, जनवरी र फेब्रुअरीमा लाग्ने गर्दछ। हुस्सु कुहिरोको कारण बिहानी पखको तापक्रम घट्न जान्छ र पारदर्शिता समेत कम हुने हुँदा सडक तथा हवाई यातायातमा समेत केही नकारात्मक प्रभाव पार्दछ। शीतलहरको कारण वायुमण्डलको अधिकतम तापक्रम धेरै घट्छ र जनजीवनमा नकारात्मक असर समेत पर्दछ। यो सँगसँगै खेतीपाती, पशुपालन, सडक यातायात, हवाई उडान, पर्यटन, शैक्षिक संस्था लगायत क्षेत्रमा पनि प्रतिकूल असर पार्दछ। नेपालको तराई क्षेत्रमा हरेक वर्ष जसो शीतलहरले ज्यान समेत लिने गरेको छ। खास गरी सन् 1990 पछि शीतलहर हुने गतिविधि तराईका जिल्लाहरूमा बढेको देखिन्छ।
तुवालोको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
वायुमण्डलमा पानीका कणहरू थोरै भई उद्योग, कल कारखाना, यातायातका साधनबाट निस्कने धुवाँ धुलोको कणहरू बढी भयो भने ती कणहरू हावामा टाँसिएर बस्छ, जसले गर्दा वायुमण्डलको पारदर्शिता घट्न जान्छ। यसलाई नै तुवालो भनिन्छ। यो विशेष गरी जाडोयाममा दिउँसोको समयमा हुने गर्दछ। तुवालो एक प्रकारको प्रदूषण भएकोले यसले मानव लगायत अन्य प्राणीको स्वास्थ्यमा नकारात्मक असर पार्ने गर्दछ।
अब लागौं गत हप्ताको मौसम विवरणतर्फ। साताको सुरुवाती दिनहरूमा देशको सुदूरपश्चिम र प्रदेश नम्बर 1 मा आंशिक बदली रह्यो भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। साथै मध्य र अन्त्यतिर प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। साथै साताभर जसो नै तराईका केही भूभागमा अपराह्नसम्म पनि हुस्सु कुहिरो लागेको थियो। देशका धेरै स्थानहरूमा न्यूनतम तापक्रम र अधिकतम तापक्रममा हल्का गिरावट आएको थियो। अब लागौं आगामी हप्ताको मौसमको पूर्वानुमानतर्फ। आगामी साताको सुरुवाती दिनमा देशको पूर्वी भूभागमा बदलिरहने सम्भावना रहेको छ। आउँदो साताको अधिकांश समय देशको प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहनेछ।
र बाँकी प्रदेशमा मौसम आंशिकदेखि सामान्यतया सफा रहने देखिन्छ। साताको मध्य तथा अन्त्यमा प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानमा हिमपातको सम्भावना रहेको छ। त्यस्तै गरी तराईका भूभागमा बिहानतिर हुस्सु कुहिरो लाग्ने देखिन्छ। आगामी हप्ता अधिकतम र न्यूनतम तापक्रममा खासै परिवर्तन हुने सम्भावना रहेको छैन। यो सामग्री तयार गर्ने मौसमविद मन्जु बासी, सामग्री सम्पादन गर्ने डाक्टर अर्चना श्रेष्ठ, मौसम पूर्वानुमान महाशाखा प्रमुख, कार्यक्रममा विशेष सहयोग गर्नुहुने वरिष्ठ मौसमविद शान्ति कणेल र वरुण पौडेललाई धन्यवाद। तपाईँ रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अब कार्यक्रममा मौसम सम्बन्धी सामान्य ज्ञान स्वरूप हाजिरी जवाब प्रतियोगिताको प्रसङ्ग। यसपालि हामीलाई काठमाडौँ, तनहुँ र अछाम जिल्लाबाट इमेल र मोबाइलमा म्यासेज मार्फत जवाफ प्राप्त भएको छ। सुरुमा अघिल्लो हप्ताको प्रश्न। गत हप्ताको प्रश्न रहेको थियो, अक्टा भन्ने शब्दले वायुमण्डलमा हुने कुन मौसमको अवस्थालाई जनाउन प्रयोग गरिन्छ? यसको सही उत्तर हो आकाशमा बादल लागेको अवस्थालाई जनाउन प्रयोग गरिन्छ। यसको सही उत्तर पठाउनेहरू मध्ये गोला प्रथाबाट विजेता हुन सफल हुनुभएको छ सुदूरपश्चिम प्रदेश अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 5 लयाटीका कक्षा 6 मा अध्ययन गर्दै गर्नुभएका भरत दमाई। पुरस्कृत हुन सफल हुनुभएकोमा भरत दमाईजीलाई धेरै धेरै बधाई। तपाईले पुरस्कार स्वरूप रु 300 को रिचार्ज पाउनुहुनेछ। पुरस्कारका लागि 9847345476 मा सम्पर्क गर्नुहोला। अब यस हप्ताका लागि प्रश्न, कुहिरो बन्दा वायुमण्डलको आर्द्रता बढीमा कतिसम्म हुन सक्छ? प्रश्न पुनः एकपटक, कुहिरो बन्दा वायुमण्डलको आर्द्रता बढीमा कतिसम्म हुन सक्छ? यस प्रश्नको उत्तर लेखी 9847345476 मोबाइल नम्बरमा म्यासेज पठाउनुहोला। त्यसैगरी यसको जवाफ यहाँहरूले पत्राचार गरेर अथवा इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ। इमेलमा पठाउने श्रोताले आफ्नो मोबाइल नम्बर पनि पठाउनुहोला। प्रश्नको जवाफ एक हप्ताभित्र आइसक्नुपर्नेछ। यसरी प्राप्त भएका उत्तरहरूमध्ये गोला प्रथाबाट एकजनालाई रु 300 को रिचार्ज कार्डले पुरस्कृत गरिनेछ। यस प्रश्नको जवाफ आगामी हप्ताको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम मौसम चौतारी, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, mausamchautari@gmail.com।
आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँगै प्राविधिक मित्र मोहन काफ्ले, सहकर्मी रुक्मिणी पोखरेलका साथ म विमला राई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।